तिमीले भन्थ्यौ, म त्यो देऊ भन्थ्यौ।
कस्तो डर लाग्यो तिमी
गर्न यिनीहरूलाई बोल्न जे पाइदिए अरे गर्न पागल होस्। थाहा पाएर मलाई चिनेर आयो भने के गर्छस् त? यहाँ झगडा गर्न आयो भने मेरो बुढीसँग बोल्छ के भयो?
बच्चा छ, अलिकति सो लाज सरम भएन, लाज सरम।
किन
के भनिआएको यो? कसरी फर्स्टमा आज के गर्छ के गर्छ
उसको बुढोहरू होइन नि जस्तो लाग्छ।
मलाई कसरी थाहा हुन्छ?
के
अब त म हामी फिल्म हलमा गएको थियौँ नि, फेरि जाऊँ न मलाई त्यही समय
म तेरो टाउकोमा हात छोएर कसम खान्छु फिल्म हलमा गएकै छैन जिन्दगीमा।
अनि त्यही कुरा गरौँ न फोनमा भन्दा हामीले हलमा हग गरेको अहिले पनि सम्झिरहेको छु अरे।
म तेरो कसम, बाबु कसम, बाबु कसम, म योसँग जिन्दगीमा हक गरेको छुइनँ र जिन्दगीमा हल गएको छुइनँ, बाबु कसम। माथि
म त छक्क परेर आउँछ यार, कसरी अनि यस्तो यस्तो भन्दैछ त? गएर डाइरेक्ट कुरा गरौँ।
पागल होस्। अँ कल गर नम्बर त म कल गर्छु।
कहाँ हो घर? कलै जाँदैन, ला नम्बर पनि छैन, कस्तो फेरि कस्तो प्राइभेट गरेको छ।
यस्तो बोल्छ केटीले हक गरेको यस्तो कुराहरू गरेको पनि छ भने
के अनामिका फिल्ममा त्यही समय बाँच्न मन छ अरे, मलाई त्यही समय बाँच्न मन छ अरे हलमा गएको थिएँ।
के
होइन रिस उठ्दैछ कस्तो।
मैले होइन मा कसम, मा कसम गरेको छैन, कस्तो पागल हो।
हक चाहिँ कसरी गरिस् त, कसरी गरिस्? अनि कस्तो फेरि सम्झिरहेको छ अरे त हक गरेको।
त्यो माथि प्रोफाइल यसको भिडियोभित्र त त्यसकै आइदियो नि।
केही छ भने चाहिँ त म उयो आइडी बनाएको छु टाइपको, तपाईँसँग बोल्न मन थियो त्यही भएर। अनि प्रोफाइल त हाल्दैन,
अनि खोइ त भिडियोहरू फोटोहरू केही पनि छैन त।
पागल भनिरहेको छु यस्तो कस्तो तपाईँसँग बोल्न मन थियो, फेरि अरू बोल्यो भने हबीले थाहा पाउनुहुन्छ, त्यसै
के हबी
हब्बी भनेको बुढो हस्बेन्डले थाहा पाउनुहुन्छ अरे।
हबी भन्छ होला।
अब तिमीहरूकोमा एडभान्स भएको होला।
नबोल्न यस्तो कुराहरू, डर लागिरहेको छ, नबोल यस्तो कुराहरू।
अब म के भन्नु, हामी हलमा हक गरेको म कसरी अब म प्रुफ गरेर तिमी भएन होइन, यो प्रुफ गर मलाई हक गरेको छैन भनेर कसरी के थाहा, अँगालो मारेको कि के गरेको
म ब्लक गर्दैन, मैले किरा खाइसकेँ। बाबु मेरो छोरा भन्दा यो ठुलो होइन। ब्लक गर्ने यिनीहरूलाई बोल्न जे पाइदिए अरे भोलि पछि हेर्ला मेरो प्रोफाइल उसको बुढासुढाले पस्छु दिएन मेरा काममा को दिन आउँछ मान्छेला पाखेला मसँग। ब्लक गर्न पागल होस्। कोसँग बोलिरहेको बिना काममा? फोन नम्बर they, फोनमा कुरा गरौँ भन्न, नम्बरमा कुरा गर। फोन नम्बर they, तेरो फोन गर्छु म। मैले कुन नम्बर चलाउँछु? नम्बर देऊ, फोन गर्छु। Phone number, phone number देऊ।
they भन्छु, दे भन्छु, फोन नम्बर they.
Phone number they. तिमीले भन्थ्यौ, म त्यो देऊ भन्थ्यौ।
कस्तो डर लाग्यो तिमी भन्नु।
फोन नम्बर देऊ भन्न, बोल्दाखेरि फोन नम्बर देऊ भन्न मिल्दैन। अनि फेरि दे भनेपछि भने बुझ्दैन कि अरूले चलाउँदैछ। म पसलमा छु, पसलमा आएर कुरा गर्नु, आएर कुरा गर्नु।
अब यो कहाँ छ के छ
अँ यस्तो लेख कि त्यहाँ फस्छु फेरि मान्छे बोल्छ बोल्दैन। यस्तो कुराले यसको बुढासुढा थाहा पाएर मलाई चिनेर आयो भने के गर्छस् त? यहाँ झगडा गर्न आयो भने मेरो बुढीसँग बोल्छ के भयो भने के?
त्यो बोल्दो रहेछ नि त, तँले स्टार्ट गर्यो नि त। हामी के नर्मल बोलेको छौँ नि त, नर्मल बोल्दा त किन डर लागेको?
मलाई किन डर लाग्छ? त्यो भिडियो यसको अर्को आइडी भयो, यसको भिडियो पनि हुन्थ्यो त, भिडियो छ नि त।
त्यही त बुढा नभएको बेला उयो गरेको होला।
हुनसक्छ, जो पनि मान्छे हुनसक्छ, प्रोफाइल पिक्चर हालेर जे पनि हुनसक्छ।
बिहे पनि त हुन्छ, बिहे भएर गइसक्यो।
भइसक्यो भने बनायो होला आइडी फेक।
हामीले हलमा हक गरेको हलमै कुरा पनि भयो।
फिल्ममा हेर्न गएको त हलै गएको छैन, जिन्दगीमा कसरी गइहाल्यो?
तर अन्त एक दिन फिल्म हेर्न जाउँ न पनि भनेको थिएँ नि त।
पागल हो।
ओ my God,
मलाई थाहा छैन फिल्म हेर्न जाउँ त गइहालेँ थोरै म, पागल होस् त।
अनि यहाँ भनिरहेको हलमा हक गरेको उसलाई
म फिल्मै हेर्न गएको छु योसँग, मा कसम किरा खाएको कुरा बुझ्दैन, बाबु कसम हो, पागल होस् त।
मेरो रिभिल हुँदैछ भिडियो, टाढो भए पनि कुरा गरिसकेछ। ओ my God,
मात्रै
बाफरे बाफ, कसरी हक गरिस् मलाई देखा, झुट नभल, झुट पक्रिन्छ। कसरी हक गरिस् मलाई तँ देखा,
म मा कसम, म किन झुट बोल्नु, म किन झुट बोल्नु? पहिला कुरा
त्यो कसरी हक भन्ने थाहा भयो त। अनि
पसलमा आएर कुरा गर भन्न।
एकछिनमा किस पनि गरेको मलाई याद आइरहेछ, सम्झिरहेछ भन्दा अहिले मलाई यो गरेको।
मैले च्याटमै त देखाएँ नि, च्याटबाट त थाहा पाउँदैन,
अनि एकदम सेक्सी छ भनेको थिइस् नि त तैँले, त्यो सेक्सीबाट अलिक थोक पनि मेक्सी भयो कि।
च्याटबाट थाहा पाउँछु।
My God,
हक गरेको अरे त्यस्तो आफै बोलिरहेको जे पाइदियो, तर बुझिमा फसाउन खोजेको आफ्नै मनले बोली म के हो कि हक गरेको यो गरेको।
हलमा अरे त्यो पनि त्यत्रो मान्छेको सामु तिमीहरू के थाहा त ए अँध्यारो हुन्छ यस्तो गरिहाल्यो कि चुपेचाप।
मैले त्यही कुरा गर्नु नि फोनमा भन्न हामीले हलमा गरेको अहिले पनि
कस्तो खुसी हुँदैछ त पनि। ओ my God, typing गर्दैछ अब भयो।
अनि त्यो के बोल्दैन, त्यो त स्पिचलेस भइसक्यो।
कति ढिलो गर्छ।
त्यो के भनेपछि त्यो स्पिचलेस भइसक्यो। के भन्नु न, के भन्नु न, के भन्नु न भनेर कि म तिम्रै घर हो भन्न। ल भोलि किन आज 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 भन्नु
भोलि केही हुन रुख, पहिले म्यासेज गरिसक्न दे। कति ढिलो म्यासेज, किन रिसाउनु भएको?
के गरिरहेछौ? भोलि किन आजै आऊ न, कि तिम्रै घर आऊ। उसको बुढीले च्याट हेरेको कुरा त माथि डिलिट गरेको कि
मलाई त्यो थाहा भएन।
तर यो नहुन पनि सक्छ नि त भन्न खोजेको मैले। उसैको बुढोले यसको नयाँ अर्को आइडी बनाएर गरिरहेछ कि भनेर भित्र कुरा लगाउला।
ठिक छ, तैँले त्यता यताबाट च्याट डिलिट गरेर उता मस्किँदै थिइस् कि त्यो
च्याट त तेरो सब हो, तैँले पुरै हेरेको, च्याट त तैँले हेरेको त तैँले।
अन्त हलको कुरा भएको थियो नि त त्यहाँमा, यहाँ पङ्खा लाग्यो त झसङ्गै भयो। म झसङ्गै पुरै झसङ्गै भएको छु यो हलको कुमा हक गरेर। स्कुल कलेज गइहाल्छ
तिमी कहाँ छौ? कुन यहाँको घरमा छ सोध्नु न। तिमी यहाँ भीमपुरमा छौ नि।
पक्कै उतै होली नि, कहाँ यहाँ छ त? ऊ स्कुल जान्छ उतै होली।
त्यसो भए यो आयो भने म यता कहीँ क्यामेरा राखेर राख्छु, साँच्चीकै यो हो भने चाहिँ अनि रेकर्ड गर्छु
त कसरी यो आउनु बित्तिकै त क्यामेरा राख्न सक्छ?
भन्छ नि आउँदैछु भनेर।
Oh my God, such a liar. अन्त छ
अहिले नम्बर माग्न नम्बरमा फोन गर्छु। ठिक छ नम्बर देऊ न, भोलि म हुँदिनँ, म नम्बर कुरा गर्न मन छ भन् त। तिम्रो नम्बर देऊ,
भोलि किन हुँदिनस्?
नम्बर माग्न, नम्बर माग। मलाई डर पनि लाग्छ नम्बर सुनेपछि मान्छे।
म नभएको बेला के गर्छु? अनि मैले त्यस्तो गरेको भए त के गर्थेँ? नबोले नदेखेको मान्छे त त्यस्तो गरिस् भने मैले यसरी हक गरेको भए त के गर्थेस् अहिले? कस्तो बबन्डार मचाउँथिस् त्यति त कहिले नभेटेको मान्छेसँग त्यस्तो गरिस्? बाफ्रे बाफ, यस्तो त काला करतुत आजै निस्किनु रहेछ। यत्रो 3 वर्षदेखि निस्केन, आज निस्किनु त्यो। यत्रो छोरा भएपछि छोराको लाज पनि हुँदैन नि। हेरेर कुरा गर, I contact गर, I contact गर।
यस्तो गिर्दैन फेरि दाँत ढिलो हुन्छ।
कसैले हक गरिस्? कस्तो हक थियो? हक गरिस् अनि हक गर भन्ने थाहा भयो। उसलाई सम्झिरहेको छ अरे, जान हक गरिदिएर आइज, बुढा छैन। उसले त चम्किरहेछ,
मलाई डरै छ नि, म गर्छु नि डर लाग्छ।
मुख कालो भइसकेको छ।
यसो
जवानी चढेको थियो त्यतिखेर कि जवानी चढेर उल्मुख भएको थियो। छोरी छोडेर आउँथ्यो अरे त। छोड छोड छोड, कति अँध्यारो भएको छ, गलत नगरिकन यस्तो अँध्यारो हुन्छ? ओइ तँसँग हक गरेको होइन, जा न जा त्यसकै घर, त्यसको घर गइहाल।
ए नगर्न सक्छ कि रहेछ?
तँ यहाँ बसिस् भने ठिक हुँदैन आज।
के गर्ने काम गर्छ नि?
तँ यहाँ बसिस् भने ठिक हुँदैन।
हजुर।
तँ यहाँ बसिस् भने ठिक हुँदैन। हक भनेको मलाई बुझ्नु छ, हलमा गएर हक गरेको।
त्यसको बुढा कसरी पढाउँछ?
गफ हान्छस् त्यत्तिकै भनी पागल छ केटीहरू, झन् पागल हुन्छन्।
साइको। केटीले यस्तो कुरा गर्न सक्छ भन्ने फसाउने काम।
फसाउने काम होइन यो, एकदम सिरियस। यत्रो बच्चा छ, अलिकति सो लाज सरम भएन, लाज सरम यति सकेको छ। तेरो असली रूप निस्किसक्यो। तेरो हक कसरी गरिस्? एन्सर they.
कि तेरो साथीलाई यो आइडी दिएर म त प्र्याङ्क गरेको होइन।
त इरिटेट नगर, इरिटेट नगर।
होइन,
जतिखेर नि प्र्याङ्क हुँदैन।
अप्रिल फुल।